नमस्कार।
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। सुरुमा मुख्य खबर। उखु किसानको पैसा नतिर्ने तीनवटा चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का गर्ने उद्योग मन्त्रालयको निर्णय। आगामी रणनीति बनाउँदै सर्लाहीका किसान।
एमसीसी बारे भ्रम फैलाइएको उपप्रधानमन्त्री पोखरेलको आरोप। सरकारले राष्ट्रहित विपरीतका कुनै काम नगर्ने प्रश्नोक्ति।
राष्ट्रिय सभा चुनावको सबै तयारी पूरा। भोलि 10 देखि 4 बजेसम्म मतदान हुने, भोलि नै मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी।
आफूलाई झापड हान्ने सांसद दीपक मनाङ्गे विरुद्ध मिलन गुरुङले दिए उजुरी। मनाङ्गे भन्छन्, ठगीलाई सबक सिकाउन झापड हाने।
र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लबको दोस्रो स्थानको पकड बलियो। आठौं चरणको पहिलो खेलमा पुलिस 1-0ले पराजित। खास खबर सुरु गरौँ। उखु किसानको बक्यौता रकम नतिर्ने चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का हुने खबरबाट। सरकारले उखु किसानको बक्यौता रकम नतिर्ने तीन चिनी मिलको आर्थिक कारोबार रोक्का गर्न प्रक्रिया अघि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्रकार सम्मेलन गरी उखु किसानको पैसा नदिने अन्नपूर्ण, इन्दिरा र लुम्बिनी चिनी मिलको बैंकिङ कारोबार रोक्ने जानकारी दिएको हो। राकेश अग्रवाल सञ्चालक रहेको अन्नपूर्ण र इन्दिरा चिनी मिलले 42 करोड तिर्नुपर्नेमा 4 करोड 64 लाख मात्र तिरेको छ। लुम्बिनीले 10 करोड 74 लाख रुपैयाँ तिर्न बाँकी छ। तर मिलका सञ्चालक सम्पर्कमै नआएपछि मन्त्रालयले कारोबार रोक्काको निर्णय गरेको हो।
यी उद्योगहरूको चाहिँ अलिकति मन्त्रालय नेपाल सरकारले अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने अवस्था देखिएको हुनाले मन्त्रालयले त्यो गृह मन्त्रालयलाई सम्पर्क गराइदिन त लेखेको छ नै, साथमा किसानको भुक्तानी गर्नदेखि बाहेक अन्य प्रयोजनमा कारोबार गर्न नपाउने गरेर सम्बन्धित निकायमा पत्राचार गर्ने गरेर प्रक्रिया सुरु भएको छ।
ब्याङ्किङ कारोबार रोक्न मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचारको प्रक्रिया सुरु गरिसकेको छ। यस्तै मन्त्रालयको सम्पर्कमा नआएका बागमती खाँडसारी, बाबा बैजनाथ र महाकाली चिनी मिलका सञ्चालकलाई खोजेर सम्पर्कमा ल्याइदिन मन्त्रालयले गृह मन्त्रालयलाई पत्रचार गरेको छ। महाकालीले 8 करोड 61 लाख, बाबा बैजनाथले 25 लाख र महाकाली चिनी मिलले 62 हजार तिर्न बाँकी छ। अहिलेसम्म चार उद्योगले आंशिक रूपमा मात्र भुक्तानी गरेका छन्। महालक्ष्मीले 21 करोड 40 लाख मध्ये 11 करोड 50 लाख तिरेको छ। यस्तै अन्नपूर्ण र इन्दिरा चिनी मिलले 42 करोड तिर्नुपर्नेमा 4 करोड 64 लाख तथा एभरेस्टले 7 करोड 93 लाख बक्यौता तिर्न बाँकी रहेकोमा बैंक खाता उपलब्ध भएका किसानको रकम तिरेको मन्त्रालयले जनाएको छ। यस्तै 26 करोड 77 लाख बक्यौता रहेको श्रीरामले जग्गा बेचेर तिर्ने गरी किसानसँग सम्झौता गरेको छ। आंशिक रूपमा किसानको भुक्तानी गरिरहेका मिल सञ्चालकलाई छिटो भुक्तानी गरिसक्न मन्त्रालयले भनेको छ।
जसले भुक्तानी गरेको छ, भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ, आधीभन्दा बढी नै छ। उहाँहरूलाई थप भुक्तानी गर्नलाई मन्त्रालयले थप उहाँहरूलाई अनुरोध गरेको छ र त्यसमा मन्त्रालयको तर्फबाट हुन सक्ने सहजीकरण मन्त्रालयले खुला हृदयले गर्नेछ।
किसानलाई सरकारले दिनुपर्ने 1 अर्ब 33 करोड रुपैयाँ अनुदानको रकम मध्ये 92 करोड 4 लाख सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयमा निकासा भइसकेको मन्त्रालयले जानकारी दिएको छ। अनुदानका लागि आवश्यक कागजपत्र सहित प्रक्रिया पूरा गरेर रकम लिन मन्त्रालयले किसानलाई भनेको छ। अहिलेसम्म हिमालय, इन्दुशङ्कर, इस्टर्न, रिलायन्स र भागेश्वर चिनी मिलले भने किसानको सबै बक्यौता तिरिसकेका छन्। काठमाडौँबाट उखुको पैसा पाउने आशमा घर फर्केका सर्लाहीका उखु किसानले सहमति अनुसार पैसा पाएनन्। चिनी मिलले पैसा नदिएपछि उखु किसान अब चुप बस्ने मुडमा छैनन्।
म त 3 लाख 2.5 लाख पाउनु भएको थियो त्यो अन्नपूर्णसँग। अहिले माने 1,98,000 रुपियाँ मात्र मैले पाएको। किसानहरूको त धेरै पीडा छ, अहिलेसम्म के अरे अन्नपूर्णले पैसा हालेको छैन।
चिनी मिलले सहमति अनुसार माघ 7 गतेसम्म पैसा नदिएकोमा सर्लाही गोडैता 11 का 70 वर्षीय उखु किसान
म त 3 लाख 2.5 लाख पाउनु भएको थियो त्यो अन्नपूर्णसँग।
अहिले माने 1,98,000 रुपियाँ पाएको।
रामविलास महतो आक्रोशित हुनुहुन्छ। रामविलासमा यो आक्रोश त्यसै आएको होइन। आफ्नो पैसा पाउन उहाँले काठमाडौँ आएर आँसु बगाउनु पर्यो।
के गर्ने हजुर, अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन। दुख हेर्दा नै काठमाडौँबाट यहाँ कहिले म आएको छैन। परु सालको कहेको मतलब सरकारले दिन्छ, दिएन।
रामविलासका यी आँसुले सरकारमाथि ठूलो दबाब पनि पर्यो। त्यो दबाबपछि सरकारले चिनी मिल मालिकलाई उखुको भुक्तानीका लागि दबाब दियो। उनीहरूले माघ 7 गतेभित्र उखु किसानको सबै रकम चुक्ता गर्ने प्रतिबद्धता सरकारसँग गरे। तर मिलले रकम चुक्ता गर्नु त परको कुरा, किसानलाई दिनुपर्ने कुल रकमको 10% पनि दिएनन्। चिनी मिलले किसानलाई 1 अर्ब 15 करोड रुपियाँ दिनुपर्नेमा माघ 7 गतेसम्ममा जम्मा 17 करोड मात्र तिरेका छन्। त्यसैले रामविलास जस्ता उखु किसान पुरा भुक्तानी नपाएपछि फेरि आन्दोलनको तयारीमा छन्।
अब एक दुई दिनपछि के अरे गाडी लिएर माइक घुमाइदिन्छु यो अथीमा 10-12 पञ्चायतमा सबै किसानहरू यो गोइता बजारनिर आउँछ त्यहीँ फिल्डमा, अनि वहीँ भेला गर्छु अनि के सल्लाह सरको सल्लाहबाट।
हिमालय टेलिभिजनका लागि सर्लाहीबाट पुरन शाहको रिपोर्ट।
उपप्रधानमन्त्री एवं सत्तारूढ नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेलले अमेरिकी सहयोग परियोजना एमसीसीका बारेमा भ्रम फैलाइएको बताउनु भएको छ। पार्टीभित्रकै नेताहरूले चर्को विरोध गरिरहेका बेला पोखरेलले त्यसलाई भ्रम भन्नुभएको हो। हिमालय टेलिभिजनका लागि उपप्रधानमन्त्री पोखरेलसँग यस विषयमा न्यू एजेन्सी नेपालले कुराकानी गरेको छ।
त्यो सम्झौता अहिले पार्लियामेन्टमा विचाराधीन छ र संसदमा छलफल भएर टुङ्गो लाग्छ। अहिले जसरी बजारमा कुराहरू आएका छन्, अनेक भ्रमपूर्ण कुराहरू आएका छन्, त्यो सबै कुरा एमसीसी र नेपाल सरकारको बिचमा भएका सम्झौता पत्रमा जे चिज छ त्यो सुरक्षित छ। त्यसपछि योसित गाँसिएर आएका भ्रमपूर्ण कुराहरू कतिपय योसित गाँसिएका विज्ञहरूले स्वयं अमेरिकन राजदूतावासको तर्फबाट औपचारिक जारी गरिएको वक्तव्यले त्यसलाई चिर्नको लागि ती आधिकारिक धारणा बाहिर आएका छन्। त्यस कारणले मैले ती कुरालाई दोहोऱ्याइरहनु परेन। जहाँसम्म पार्लियामेन्टभित्र रहेको यो अहिलेको विषय छ, पार्लियामेन्टमा यी सब विभिन्न कोणबाट उठेका कुराहरूको बारेमा छलफल होला, जनप्रतिनिधिहरूले त्यसमा खुलेर छलफल गर्नुहोला, केही वास्तवमा प्रकाश पार्नुपर्ने कुराहरू छन् भने पनि ती सबै आउलान् र पार्लियामेन्टले जनताका प्रतिनिधिहरू भएको एउटा संस्थाले त्यसलाई राष्ट्रिय हित अनुकूल नै त्यसलाई अगाडि बढाउँछ। यसमा के हो भने नि, यो ठुल्ठुलो कुरा ती दस्तावेजमा सम्झौतैमा जस्ता तस्तै छँदैछ। जस्तो भनौँ एकछिनलाई कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठन संस्थासित अर्को मुलुकसित केही विषयमा सम्झौता गरियो, कुनै परियोजना 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा पुरा गर्नुपर्ने भनेर सम्झौता गरियो। जस्तो केही निर्माण गर्ने, विद्युतको हाइटेन्सन लाइन बनाउने अथवा यो चाहिँ यातायातलाई अलि गुणस्तरीय र विस्तार गर्ने हिसाबले भन्नुभयो। अब 3 वर्ष 4 वर्षको अवधिमा पुरा गर्नुपर्ने सक्नेछ। हाम्रा देशभित्रका कतिपय कानुनी प्रावधानले प्रबन्धहरूले त्यसलाई छिटो छिटो गर्ने कुरामा बाधा पुग्छ भने त्यो सम्झौतामा उल्लेख गरिए अनुरूप नै हुनु पर्यो नि, हाम्रा कानुनको आधारमा मात्रै त हुँदैन। त्यसकारणले यसलाई एउटा कन्ट्रोभर्सी बनाएर बाहिर प्रचार गर्नुको केही पनि अर्थ छैन। मूल कुरो के हो भने द्विपक्षीय सम्झौता गरिरहँदा जे कुरा गरिएको छ त्यसलाई स्वीकार गरेर जानुपर्छ। एउटा कुरा चाहिँ मैले भन्छु, नेपालको राष्ट्रिय हित विपरीत कुनै पनि कुराहरू हुने छैनन्। हामी राष्ट्रिय हित प्रतिकूल हुने, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, स्वतन्त्रता माथि आँच पुग्ने कुरा कुनै पनि कुरालाई हामी मान्न सक्दैनौँ। एक दोस्रो कुरा, नेपाल कुनै पनि सैनिक गठबन्धनमा, अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा या क्षेत्रीय सैनिक गठबन्धनमा सामेल हुँदैन। यो हाम्रो फर्म स्ट्यान्ड हो। यो दुईटा कुरालाई ख्याल गरेर हामीलाई सहयोग गर्ने कुनै पनि विदेशी संस्था मुलुकले सहयोग गर्न चाहन्छन् भने त्यो राष्ट्रिय हित अनुकूल हाम्रो प्राथमिकतामा तय गरिएका एजेन्डाहरूलाई पुरा गर्नको लागि हामी ती सहयोगहरू स्वीकार गर्छौँ, लिन्छौँ, यसलाई अन्यथा लिनु हुँदैन। अब केन्द्रीय कमिटीका सार्वभौम सदस्यहरूले आफूलाई लागेका कुराहरू भन्नुहुन्छ, छलफल गर्नुहुन्छ, त्यसमा यो उहाँहरूको एकदम नैसर्गिक अधिकार हो, त्यसमा कहीँ प्रश्नै होइन। ती आएका प्रश्नहरूको पार्टी अध्यक्षहरूले, अरू सहभागी हुने साथीहरूले, छलफलमा सहभागी हुने साथीहरूले त्यसको बारेमा प्रतिक्रिया व्यक्त गर्नुहुन्छ, जवाब दिनुहुन्छ।
राष्ट्रिय सभा सदस्यको भोलि हुने चुनावको आवश्यक सबै तयारी पूरा भएको छ। निर्वाचन आयोगले पत्रकार सम्मेलन गरी सबै तयारी पूरा भएको जानकारी दिएको हो। चुनावका लागि 7 प्रदेशका उच्च अदालत रहेका जिल्ला सदरमुकाममा मतदान केन्द्रको निर्माण सम्पन्न भएको छ। चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं व्यवस्थित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने कार्यमा सहयोगका लागि सरकारवाला सबैसँग आयोगले आग्रह गरेको छ। भोलि बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान हुने र मतदान सकिए लगत्तै मतगणना सुरु गरी भोलि अबेरसम्म सबै परिणाम सार्वजनिक गरिसक्ने पनि आयोगको तयारी छ। प्रदेश 1 मा 3 जना, प्रदेश 2 मा 4 जना, बागमती र गण्डकी प्रदेशमा 2-2 जना, प्रदेश 5 मा 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 2-2 जना गरी 18 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। Nepal Communist Party Nekapa, Nepali Congress, Samajwadi Party, Rastriya Janata Party Nepal, Rastriya Janamorcha र नेपाल मजदुर किसान पार्टी गरी 6 राजनैतिक दलका तर्फबाट 45 जना उम्मेद्वार चुनावी मैदानमा छन्। प्रदेशसभा सदस्यतर्फका 550 र स्थानीय तहतर्फ 1506 गरी 2056 मतदाता रहेको आयोगले जनाएको छ। आन्तरिक विवाद समाधानको प्रयासका क्रममा नेपाली कंग्रेसका शीर्षस्थ नेताबीच छलफल भइरहेको छ। सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढानीलकण्ठमा असन्तुष्ट पक्षका नेता सहितको बैठक बोलाउनु भएको हो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि लगायतका नेता सहभागी छन्। पुस 11 गते केन्द्रीय कार्यसमिति बैठकले 14औं महाधिवेशनको कार्यतालिका बनाएपछि कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा छ। असन्तुष्ट पक्षले आफूहरूको उपस्थिति नभएको बैठकले गरेका निर्णय सच्याएर नयाँ कार्यतालिका बनाउनु पर्ने माग गरिरहेको छ। तरुण दलको म्याद थप 28वटा विभागलाई 47 पुर्याउने र विधानका केही धाराहरू निलम्बन गर्ने निर्णय समेत खारेज गर्नुपर्ने असन्तुष्ट पक्षको माग छ। प्रदेश सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङबाट कुटिएका अखिल नेपाल फुटबल संघ एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले आज जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। गुरुङले उजुरीमा प्रदेश सांसद मनाङ्गेलाई पक्राउ गरी प्रचलित कानून अनुसार हदैसम्मको सजाय माग गरेका छन्। गुरुङले मुद्दा दर्ता गर्नु अघि पोखरामा पत्रकार सम्मेलन गरेर प्रदेश सांसद मनाङ्गेले आफूमाथि सार्वजनिक स्थानमा झापड हानेको बताए।
उहाँ कहाँ गेम खेलाउनु लग्यो, त्यसको गाडी भएर तिर्न पऱ्यो रे, अनि मलाई सल्लाह नलिने रे। उहाँ जस्तो सभासद कास्कीमा कतिजना छ, उहाँले अहिलेसम्म यस्तो दुर्व्यवहार कसैले गर्नुभएको छैन होइन। उहाँले त सल्लाह दिनुहुन्छ झन्, उहाँहरूले त यस्तो गर उस्तो गर होइन। गण्डीमा प्रदेशको कतिजना सभासदहरू मैले चिनेको छु, भाइ तिमीले राम्रो गरेछौ गर, मुख्यमन्त्री कप गरेछौ भनेर उहाँले सल्लाह दिनुभयो। उहाँले चाहिँ मलाई सल्लाह लिएन होइन, यो चाहिँ त्यो पैसा तिर्नुपर्छ दाइ, मैले सक्दिनँ, यो नियममा छैन, मैले सक्दिनँ भन्दाखेरि मुखमा आउने गरेर मलाई चाहिँ मुखका प्रहार गर्यो, किक हान्यो। तर म एकदम संयम भयो, मैले पनि एक्सनमा जान सक्थेँ नि त। तर मैले के भने मैले यस्तो विचार गरेँ, सभासद हो पहिला प्रथम, उहाँ चाहिँ खतम भयो भने, उहाँको व्यवहार खतम भयो भने अरू सभासदको इज्जत त जान्छ नि त। नियम सिकाउँदै गएँ उहाँलाई, दाइ यस्तो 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 भनेछु, मुखका प्रहार गर्दै गयो। अनि पछि उहाँबाट त्यहाँबाट कता जानु, मुख्यमन्त्री चाहिँ आइसक्नुभयो, सभासद बाजा बजाएर सबैलाई ल्याएर स्टेजमा ल्याए। त्यसपछि उहाँ जानुभयो, पछि मुख्यमन्त्रीहरूलाई पनि थाहा भयो, मुख्यमन्त्रीलाई पनि जानकारी गराएँ।
पोखराको भण्डारटिकमा आयोजित मुख्यमन्त्री कप फुटबलका क्रममा सांसद गुरुङले हिजो मिलनमाथि कुटपिट गरेका थिए। यता प्रदेश सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङले भने मिलनले धेरैलाई ठगेकाले आफूले झापड हान्नु परेको बताएका छन्। पोखरामा आजै पत्रकार सम्मेलन गरेर मनाङ्गेले ठगलाई सबक सिकाउन झापड हानेको प्रतिक्रिया दिए। यस्तो सामान्य कुरामा प्रहरीलाई दुःख दिनुभन्दा आफैले झापडबाट मिलाउन खोजेको उनको तर्क छ।
मैले ठगलाई झापड हान्नुपर्छ। अब तपाईँहरूले हान्नु भएन, त्यो तपाईँहरूको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस्, माला लगाइदिनु भन्नुहुन्छ नि म लगाइदिन्छु। भनेको पद भनेको यस्तो हो, मानिने भएपछि यसो गरेर बस्ने। अब अहिले यही त कानुन हो झापड। हामीले फाँसी त लगाएको छैन त्यसलाई, झापड पनि कानुन हो। तपाईँहरूले कुरा बुझ्नु भएन हेर्नुहोस् है। जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भन्दा। पुलिसमा गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ? त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापडै हान्ने हो यस्तोहरूलाई, मैले पनि झापडै हान्ने हो।
सांसद गुरुङले प्रतियोगितामा सहभागी मनाङको फुटबल टिमलाई आयोजकले खाने, बस्ने र खेल मैदानको व्यवस्था नगरेकाले आफू आक्रोशित भएको बताए। उनले आफू बुद्ध नभएको भन्दै हिजो एन्फा अध्यक्षलाई भेटेको भए पनि कुट्ने थिए भनेर प्रतिक्रिया दिए।
यो कुनै पोलिटिकली लडाइँ पनि होइन। यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परिरहेको छु कि चोरको पनि मिटिङ हुन्छ, ठगको पनि मिटिङ हुन्छ त। आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दो रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो। हेर्नुहोस्, जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ? उनीहरूले यहाँ को चिन्छ? कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18 जना त प्लेयर्स मात्रै आएको छ। फेरि हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2 को धेरै केटाहरू। त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ त? आज मेरो रिस हराइसक्यो। हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो। हिजो चाहिँ त्यसलाई मैले भगवान् कसम होला, मैले मिलन गुरुङ भनेर वास्तै नगरेर, मेरो भाइ जस्तो केटा हो त्यो, कर्मा शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो। अनि यो आएर मरेछ फेरि अगाडि आएर।
उनले कुटाई खाएका व्यक्तिले जाहेरी हालेर आफूलाई कुनै फरक नपर्ने बताए। पत्रकार सम्मेलनमा एन्फा कास्की अध्यक्ष मिलनले मनोकामना केबलकार कपका विजेतालाई पुरस्कार नदिएको, टाइसेट बनाउँदा पनि पैसा खाएको र अन्य धेरैलाई ठगेको समेत मनाङ्गेले आरोप लगाए। पत्रकार सम्मेलनमा उपस्थित भएका एन्फा मनाङका अध्यक्ष निरज गुरुङले पनि मुख्यमन्त्री कपमा आयोजकले बदमासी गरेर आफूहरूलाई समस्यामा पारेको आरोप लगाए।
हामी यहाँ आएको 8-9 दिन भइसक्यो, केही एउटा ग्राउन्ड पनि मिलाएको छैन। हाम्रो केटाहरू ट्रेनिङ गर्नुलाई ग्राउन्ड पनि त्यहाँ पार्कमा गएर खेलिरहेको छौँ हामी। प्लस लजिङ पनि केही छैन, अब ट्रान्सपोर्टेसन पनि केही छैन, प्लस ट्राइसिट पनि हाम्रो हेर्नु, ट्राइसिट पनि उनीहरूले आफै गएर ट्राइसिट मिलाइदिएछ। हाम्रो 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 अब म मनाङ जिल्लाको एन्फाको अध्यक्ष भएपछि हाम्रो पनि खबर हुनु पऱ्यो नि ट्राइसिट तान्दाखेरि। ट्राइसिट पनि उनीहरूले मिलेर भित्रभित्रै तान्दैछ। सबै राम्रो टिम एक ठाउँ एउटा ठाउँ पार्दैछ, अर्को एउटा ठाउँ पार्दैछ। एकदम प्रब्लम पऱ्यो हामीलाई।
मुख्यमन्त्री कप फुटबलको उद्घाटनका बेला हिजो दीपक मनाङ्गेले सार्वजनिक स्थानमै एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङलाई झापड हानेका थिए। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। उखु किसानको पैसा नतिर्ने तीनवटा चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का गर्ने उद्योग मन्त्रालयको निर्णय। आगामी रणनीति बनाउँदै सर्लाहीका किसान। एमसीसी बारे भ्रम फैलाइएको उपप्रधानमन्त्री पोखरेलको आरोप। सरकारले राष्ट्रहित विपरीतका कुनै काम नगर्ने प्रश्नोक्ति। नेकपा नेता अग्नि सापकोटालाई सभामुख नबनाउन माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। अधिकारकर्मी भन्छन् नेकपाले गम्भीर गल्ती गर्यो। र टिकापुर घटनाका दोषी सांसद रेशम चौधरी लगायतलाई रिहाई गर्न थारूहट थारूवान राष्ट्रिय मोर्चाको दबाव। 20 दिने अल्टिमेटमसहित आन्दोलन घोषणा।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी पार्टीलाई एकतामा आउन आग्रह गर्नुभएको छ। समाजवादी पार्टी छोडेर नेकपामा गएका नेता कार्यकर्तालाई आफ्नै निजी निवासमा स्वागत गर्दै प्रचण्डले अलग चुलो चौको बनाएर केही नहुने बताउनुभयो। बाबुराम भट्टराई, उपेन्द्र यादव र अशोक राईलाई मुलुकको विकास र समृद्धि तथा स्थायित्वका लागि नेकपामा आउन प्रचण्डले आग्रह गर्नुभयो।
मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। यहाँ अब अलग अलग चुल्हा चौका लगाएर यहाँ धेरै हुनेवाला छैन।
नेकपामा प्रवेश गरेका समाजवादीका केन्द्रीय सदस्य रामप्रसाद रिजालले पार्टीमा भट्टराई र राई निरीह भएर बसेको बताउनु भएको थियो।
कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रेशम चौधरी लगायत जेलमा रहेका 11 जनाको मुद्दा फिर्ता गरी जेल मुक्त गर्न माग गर्दै थरुहट थारुहान राष्ट्रिय मोर्चाले आन्दोलन घोषणा गरेको छ। मोर्चाले 20 दिनभित्र आफ्ना माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिँदै माग पूरा नभए बन्द हडताल सहितका कार्यक्रम गर्ने घोषणा गरेको छ। मोर्चाले टिकापुर घटनाको छानबिन गर्न बनेका समितिले बनाएका प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभयो।
थारूहरूको कुनै पनि राजनीतिक आवाजहरू, सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरू यो देशले स्वीकारेन, यो देशको सत्ताले स्वीकारेन। त्यसकारण हामी बाध्य भयौँ। यी चार पाँचवटा चिज भएन भने फागुन 1बाट थारूहरू मसाल बाल्दै विशाल जनताको सहभागितामा हामी आन्दोलनमा गयौँ, शान्तिपूर्ण आन्दोलनमा गयौँ। हामीले कसैले रोक्न सक्दैन अब आन्दोलनको कुराबाट, सडक आन्दोलनको कुराबाट हामीले बाध्य नपारियोस् बन्द हडताल गर्न।
मोर्चाले माघ 14 गते प्रधानमन्त्री लगायत विभिन्न दलका नेतालाई अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने, माघ बसान्तसम्म प्रदेशदेखि वडा तहसम्म मोर्चाको समिति विस्तार गर्ने, माघ 18 गते धनगढीमा पहिचान पक्षधरको बृहत अन्तर्क्रिया गर्ने, 24 गते संयुक्त राष्ट्रसंघ कूटनीतिक नियोग मानवाधिकार आयोगमा संघर्षबारे पत्र मार्फत जानकारी दिने कार्यक्रम सार्वजनिक गरेको छ। त्यसैगरी फागुन 1 गते कैलाली र काठमाडौँको माइतीघरमा आमरण अनसन बस्ने, 2 गते धनगढी लगायत तराईका विभिन्न जिल्लामा जनप्रदर्शन गर्ने र माग सुनवाई नभए 3 दिने बन्द तथा आम हडताल घोषणा गर्दै 5 गते समीक्षा गरी अनिश्चितकालीन बन्द घोषणा गर्ने मोर्चाको कार्यक्रम छ। प्रदेश 1 को नामाकरणको विषय पेचिलो बन्दै गएको छ। प्रदेश 1ले स्थायी राजधानी मोरङमा रहने गरी टुङ्गो लगाइसकेको छ, तर नामबारे भने फरक फरक प्रस्ताव आएका छन्। यसै सन्दर्भमा प्रदेशका मुख्यमन्त्री शेरधन राईसँग विराटनगर सहकर्मी ध्रुव भट्टराईले कुराकानी गरेका छन्।
हामीले प्रदेशको स्थायी राजधानी सर्वसम्मतिबाट हामीले टुङ्ग्याइ सकेका छौँ र हामीले प्रदेशको नामाङ्कन टुङ्ग्याउन बाँकी छ। नामाङ्कनको विषयमा अलिकति दलहरूको बिचमा बसेर छलफल र परामर्श गर्न आवश्यक छ। औपचारिक अनौपचारिक रूपमा छलफल चाहिँ भइराखेको छ। मैले सरकारको प्रमुखको हैसियतमा, मुख्यमन्त्रीको हैसियतमा मैले सहजीकरण गर्ने हो, सहजकर्ताको भूमिका खेल्ने हो। त्यही भूमिका मैले खेलिराखेको छु। जसरी मेरो भूमिकाकै कारणले प्रदेशको स्थायी राजधानी हामीले सर्वसम्मतिबाट तोक्न हामी सफल भयौँ। म त्यही हिसाबले चाहिँ भूमिका खेल्नको निम्ति मैले आफूलाई चाहिँ प्रस्तुत गर्नेछु। विभिन्न खालका भावनाहरू, विचारहरू, संवेदनशीलताहरू नामका सन्दर्भमा चाहिँ प्रकट भइराखेका छन्। तिनै कुराहरूलाई सबैका बिचमा चाहिँ राखेर हामी छलफल गर्छौँ, परामर्श गर्छौँ र मेरो चाहना चाहिँ सर्वसम्मतिबाट नामाङ्कनको विषय पनि टुङ्ग्याउनुपर्छ। यही हिसाबले चाहिँ मैले चाहिँ सबैसँग चाहिँ छलफल गर्नेछु, परामर्श गर्नेछु। अब कठिनाइ छ, किनभने हामी सिधै भन्न सक्छौँ कि यो 5 वर्ष 8 महिनाको समय खर्च गर्दा पनि टुङ्गो नलागेको विषय हो। यो दुई दुईवटा संविधान सभाहरूले टुङ्गो लगाउन नसकेर संविधानमा प्रदेश सभालाई जिम्मा दिइएको एउटा चाहिँ यो असाध्यै नै एउटा महत्त्वपूर्ण चाहिँ विषय हो। त्यस कारणले पनि यो सजिलो छैन, कठिन छ भन्ने कुरा त्यस पृष्ठभूमिमा बुझ्न सकिन्छ। तर फेरि पनि हामीले यो विषयलाई नटुङ्गाएर हामीलाई धर छैन, यसबाट हामी चाहिँ भाग्न सक्दैनौँ, हामी उम्कन सक्दैनौँ। त्यसैले विभिन्न खालका चाहिँ विचार र भावनाहरू चाहिँ आएका छन् कि यस प्रदेशको नाम कोशी सभ्यताको नामबाट राख्नुपर्छ, यो प्रदेशको नाम सगरमाथा सर्वोच्च शिखरको नामबाट राख्नुपर्छ, यो प्रदेशको चाहिँ नाम किराँत सभ्यताको चाहिँ नामबाट राख्नुपर्दछ, यो मतलब चाहिँ प्रदेशको नाम विराट एउटा चाहिँ इतिहासको नामबाट राख्नुपर्दछ देखि लिएर विभिन्न खालका चाहिँ विचारहरू चाहिँ, धारणाहरू चाहिँ, मान्यताहरू चाहिँ, प्रस्तावहरू चाहिँ आइराखेका छन्। यी सबै कुरालाई हामी टेबलमा राखेर हामी छलफल चाहिँ गर्न चाहन्छौँ, विश्लेषण गर्न चाहन्छौँ र त्यसका बिचबाट हामी सहमतिको एउटा आधार बिन्दु चाहिँ हामी खोज्न चाहन्छौँ। त्यो आधार खोज्ने, त्यो मतलब बिन्दु खोज्ने हिसाबमा चाहिँ मेरो चाहिँ सबैसँग एउटा भूमिका चाहिँ रहनेछ। सहजीकरणको चाहिँ भूमिका एउटै बिन्दुमा कसरी सबैलाई ल्याउन सकिन्छ त्यो भूमिका चाहिँ मेरो तर्फबाट चाहिँ हुनेछ।
राष्ट्रिय जनता पार्टीले प्रदेश 3 को नाम बागमती र राजधानी हेटौँडा राखेकोमा आपत्ति जनाएको छ। प्रदेशको नाम र राजधानी कायम भएको झण्डै 2 हप्तापछि विज्ञप्ति निकालेर राजपाले असहमति जनाएको हो। पुस 27 गतेको निर्णय विरुद्ध राजपाका संयोजक महेन्द्र राय यादवले आज विज्ञप्ति निकालेर असहमति सार्वजनिक गर्नुभएको छ। प्रदेशसभाको निर्णयले स्वायत्तता, स्वशासन, प्रतिनिधित्व, स्वाभिमान र सम्मानको रक्षाको साथै पहिचान र पहुँचमाथिको अधिकार र मर्मलाई अवमूल्यन गरेको र यो राष्ट्रिय एकताको मूल भावना विपरीत रहेको राजपाको निष्कर्ष छ।
नेकपाका नेता एवं सांसद अग्नि सापकोटालाई सभामुख बनाउन नहुने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। सापकोटामाथि हत्या अभियोग लागेकाले सभामुख बनाउन नहुने प्रदर्शनकारीको माग छ। मानवाधिकार कर्मी, नागरिक अगुवा र द्वन्द्व पीडितले प्रदर्शन गरेका हुन्। नेकपाले सापकोटालाई सभामुखको उम्मेद्वार बनाएर गम्भीर गल्ती गरेको मानवाधिकार कर्मीहरूको भनाइ छ।
अर्जुन लामा, काभ्रेका अर्जुन लामाको हत्याको आरोपित व्यक्ति चाहिँ सभामुख बनाउनु भनेको चाहिँ यो आम नागरिकको, आम नेपालीको पनि अपमान हो।
अग्नि सापकोटाजी चाहिँ नि अहिले तपाईँको चाहिँ नि एउटा अर्जुन लामाको हत्या अभियोगमा उहाँ चाहिँ नि मुद्दा चलिराखेको छ, कोर्टमा चाहिँ नि विचाराधीन मुद्दा छ र उहाँ चाहिँ एकदमै विवादित मान्छे हो द्वन्द्वकालको। त्यस्तो मान्छेलाई तपाईँले कोही मान्छे नपाए जस्तो गरेर जुन चाहिँ नि अहिलेको सरकारले र नेकपाले चाहिँ नि उहाँलाई सभामुखमा अगाडि सारो, यो भनेको चाहिँ मुलुकलाई मुलुककै बेइज्जती हो।
सशस्त्र युद्धको बेला 2062 वैशाख 16 गते काभ्रेको छत्रेबाँझ स्थित कृष्ण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन लामालाई तत्कालीन माओवादी कार्यकर्ताले अपहरणपछि हत्या गरेका थिए र सापकोटा सहितका माओवादी नेता कार्यकर्ता विरुद्ध लामाकी श्रीमती पूर्णिमायाले किटानी जाहेरी दिनुभएको थियो। माइतीघर मण्डलामा भएको कार्यक्रममा मारिएका अर्जुन लामाकी श्रीमती पूर्णिमायाले पनि सापकोटालाई उम्मेद्वार बनाएर अन्याय गरेको बताउनुभयो।
वर्षौँ वर्ष 12-15 वर्षसम्म रुवाको मान्छेलाई चाहिँ यसरी सरकारमा राखेपछि चाहिँ हामीलाई शान्ति नपाउने भयो। त्यो अपराधीलाई चाहिँ पदमा त्यो सभामुखमा चाहिँ राख्नै भएन। त्यो त्यसरी राख्यो भने चाहिँ हामीलाई न्याय पाउँदैन। यो सरकारको, हाम्रो नेपाल सरकारको त्यस्तो मान्छे राख्यो भने, पदमा राख्यो भने त्यस्तोमा हाम्रो सरकारको इज्जतै जान्छ।
अपहरणमा परेको 2 महिनापछि काभ्रेकै तत्कालीन बुढाखानी गाविसको 4 किल्लामा गाडेको अवस्थामा लामाको शव फेला परेको थियो। घटनामा तत्कालीन माओवादीका नेता सापकोटा, सूर्यमान दोङ, कार्यकर्ता यादव पौडेल, भोला अर्याल, कर्णाखर गौतम, नोर्बु मोक्तानको संलग्नता रहेको भन्दै लामाकी श्रीमती पूर्णिमायाले जिल्ला प्रहरी कार्यालय काभ्रेमा किटानी जाहेरी दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैको सहमतिमा अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार बनाएको भन्दै विरोध गर्नुको कुनै अर्थ नरहेको बताउनु भएको छ। कुमुलटारमा समाजवादी पार्टी नेपालका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराएपछि पत्रकारसँग प्रचण्डले सापकोटाको नाममा सिंगो राष्ट्र एक ठाउँमा रहेको बताउनुभयो।
सभामुखको विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा उभिनै सक्यो। अब त्यो साथीहरूले किन दुःख गरेको यो जाडोमा, उहाँमाथि केही पनि छैन, त्यो बेकारको कुरा हो त्यो। हाम्रो पार्टी त सर्वसम्मत निर्णय गरेर सभामुखलाईमा अग्निप्रसाद सापकोटालाई हामीले अघि सार्यौँ। हिजो प्रतिपक्ष र अरू पार्टीहरूले समेत उहाँलाई समर्थन गरिसकेपछि राष्ट्र नै एक ठाउँमा भएको बेलामा माइतीघर मण्डलामा साथीहरूले दुःख नगरे हुन्थ्यो भन्ने छ।
नेकपाले सभामुखमा सापकोटालाई उम्मेद्वार बनाएपछि नागरिक समाज र मानवाधिकार कर्मीले विरोध गर्दै आएका छन्। उनीहरूले सापकोटाको विरोधमा आज माइती घरमा प्रदर्शन समेत गरेका थिए। सरकारले प्रतिबन्ध लगाएको विप्लव समूहले पछिल्लो समय विकासे आयोजनामा आक्रमण गर्न थालेको छ। कमजोर सुरक्षा उपस्थितिको फाइदा उठाउँदै मोरङमा विप्लव समूहले प्रदेश गौरवको योजनालाई निशाना बनाएको छ। ठेकेदारले चन्दा नदिएको न्युमा जिल्लाको उत्तरी क्षेत्र जोड्ने सडक योजनाका निर्माण सामग्रीमाथि विस्फोट र आगजनी गरिएपछि स्थानीय चिन्तित भएका छन्।
विप्लव समूहले मोरङ उत्तरी क्षेत्र जोड्ने सडक योजना निर्माणमा प्रयोग भएका 3वटा स्काभेटरमा शनिबार राति आगजनी गर्यो। जिल्लाको अति विकट पहाडी क्षेत्र जोड्ने यो सडक एक महिना अघिबाट निर्माण सुरु भएको थियो। विप्लव समूहको निशानामा पर्न थालेपछि उर्लाबारी किसान चोक रमिते सडक नबन्ने हो कि भनेर स्थानीय चिन्तित भएका छन्।
गरेको भए पनि यसलाई चाहिँ कुनै हालतमा पनि यो भर्त्सनायुक्त छ। यस्तो काम गर्ने अति निन्दनीय घृणित काम जसले गरेको छ, यो चाहिँ ठुलो घृणित काम गरेको चाहिँ महसुस भएको छ।
हामीले पाउने सुविधाहरू सोचिरहेका थियौँ, तर अब यसले के गर्ने हो, कहाँसम्म पुर्याउने हो यो दुर्घटनाले। अब यो दिनहरू हिजो एक समय त्यस्तो भएको थियो, तर आज यो दिन गयो भनेर चाहिँ नि हामीले सोचिरहेका थियौँ सर। अब आज यो यस्तो खालको अवस्था फेरि सिर्जना भयो, यसमा हामी अलिकति दुखित भइएको महसुस गरिन्छ।
प्रदेश सरकारले गौरवको आयोजना भनेको यो सडकका लागि 58 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। सडक बनेपछि मोरङको मिक्लाजुङ गाउँपालिका सहित छिमेकी जिल्ला पाँचथर र इलामका नागरिकलाई पनि लाभ हुनेछ। तर सुरुवातमै भएको अवरोधले प्रदेश सरकारलाई विकास योजना कार्यान्वयनमा चुनौती थपिएको छ।
गौरवको योजना जो के अरे ठुलो बजेट कार्यान्वयन हुन खोज्दैछ र कार्यान्वयनको प्रक्रियामा गइसकेको थियो र यो क्रममा यो ढङ्गमा यहाँ रमितेमा आएर यो डिस्टर्ब हुनु भनेको यो धेरै ठुलो च्यालेन्ज हो र प्रदेश सरकारको लागि च्यालेन्ज हो, सङ्घ सरकारको लागि च्यालेन्ज हो। त्यसमा म राख्न चाहन्छु कि यसको के अरे यो यसको सुरक्षाको निम्ति, यसको व्यवस्थापनको निम्ति प्रदेश सरकार र मुख्यमन्त्रीज्यूले राम्रो हेर्नु जरुरी छ।
यो सडक शर्मा भीमेश्वर जोइन्ट भेन्चरले निर्माणको ठेक्का पाएको छ। ठेकेदार कम्पनीलाई केही समय अघि विप्लव समूहले चन्दा मागेको थियो, तर नदिएका कारण विस्फोट गराइएको प्रहरीले अनुमान गरेको छ। विकास निर्माणमा प्रयोग भएका एक्साभेटरमा आगजनी भएपछि प्रशासनका सामु पनि सुरक्षा चुनौती बढेको छ।
अब यो ठाउँ चाहिँ अलिक विकट पनि हो होइन। मोरङ जिल्ला एकदम हामी सुगम भन्छौँ, तर यहाँ आउन चाहिँ अलिकति केही कठिनै छ। अब हरेक ठाउँमा हरेक मेसिन भएको ठाउँमा सुरक्षाकर्मी बस्न पनि अब 24 घन्टा बस्न त्यो अलिकति कठिनै हुन्छ होइन। त्यसलाई मोनिटरिङहरू समय गर्ने, सूचनाहरू सङ्कलन चाहिँ अब उपलब्ध गराउनु पर्यो होइन। अन्य तरिकाद्वारा त्यसलाई चाहिँ सुरक्षालाई अलि भरपर्दो बनाउन सकिन्छ।
प्रदेश गौरवको आयोजना विप्लव समूहको निशानामा परेपछि स्थानीयमा चिन्ता बढ्नु स्वाभाविक हो। तर चन्दा नदिएकै न्युमा यसरी विकास निर्माणका आयोजनामा आक्रमण गर्नुले विप्लव समूहको उद्देश्यमै प्रश्न उठेको छ। दुर्गम क्षेत्रमा सञ्चालित विकासे आयोजनाको सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
छाउगोठ अन्त्य तथा मर्यादित महिनावारी प्रवर्धनका लागि कर्णाली प्रदेशमा अभियानसहित कर्णाली प्रदेश साझा घोषणापत्र जारी गरिएको छ। कर्णालीका स्थानीय तह, जिल्ला समन्वय समितिका प्रतिनिधिसहित प्रदेश र संघीय सरकारका मन्त्रीको उपस्थितिमा जारी भएको घोषणापत्रमा छाउपडी गोठ मुक्त अभियान सबै स्थानीय तहले कार्यान्वयन गर्ने उल्लेख छ। कार्यक्रममा महिला, बालबालिका तथा समाज कल्याण मन्त्री पार्वती गुरुङले छाउगोठ कर्णाली र सुदूरपश्चिम प्रदेशको मात्र नभई सिंगो देशको समस्या भएको बताउनुभयो।
जो आधुनिक तपाईँको छ प्रथा छ, गोठ प्रथा छ र अनि सबै खालका अन्धविश्वासहरू छन्। ती अन्धविश्वास नै हाम्रो जनविश्वासमा रहेका ती अन्धविश्वासहरूलाई अन्त्य गर्नको निम्ति आज हामी तिनै तहका सरकारहरूको संयुक्त रूपमा आज घोषणा गर्ने कार्यक्रम पनि रहेको छ।
कार्यक्रममा कर्णाली प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नवराज रावतले छाउपडीका कारण कर्णाली प्रदेश बदनाम हुनुपरेको बताउनुभयो।
भट्काइयो। फेरि पनि महिलाहरू छाउ भएको बेला, नछिन्ने भएको बेला फेरि पनि घर जान मानिरहेका छैनन्। थप केही व्यवस्था गर्नु पर्यो भन्ने कुरा पनि आएका छन्। अघि साथीहरूले चर्चा चलाउनु भयो, मञ्चबाट एउटा कुरा गर्ने, घर गएर चाहिँ गर्न सकिँदै क्या हो भनेर कुराकानी गर्ने कुराबाट महिला दिदीबहिनीहरू पनि मुक्त हुनु पर्यो, हामी जनप्रतिनिधि साथीहरू पनि मुक्त हुनु पर्यो।
कार्यक्रमका सहभागीले सुदूरपश्चिम र कर्णाली प्रदेशमा जरा गाडेर बसेको छाउपडी कुप्रथा अन्त्यका लागि सबै जागरुक हुनुपर्ने बताएका थिए।
चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित जलबिरेको लामो झरना पछिल्लो पटक पर्यटकको रोजाइमा पर्न थालेको छ। जलबिरेबाट झन्डै 15 मिनेटको पैदल यात्रापछि लामो झरना स्थल पुगिन्छ। झरनामा दैनिक 100को हाराहारीमा पर्यटक पुग्ने गरेका छन्। Canyoning, climbing, swimming, sliding, jumping र हाइकिङ गर्न काठमाडौँ तथा विदेशबाट समेत पर्यटक आउने गरेको झरना पर्यटन विकास समितिका अधिकारी बताउँछन्।
यहाँ त्यो लामो झर्ना हेर्ने मात्रै नभएर त्यो क्याननिङ गर्ने एउटा चाहिँ यो सिस्टम हुँदो रहेछ। यसमा विदेशी पर्यटकहरू धेरै आउँछन्। यो चाहिँ कस्तो रहेछ, क्यानिङ भने चाहिँ एउटा दहबाट अर्को दहमा हाम फाल्ने अनि त्यो चाहिँ एउटा सिस्टम बनाइएको छ। र पहिले पहिले चाहिँ विदेशीहरू मात्रै पर्यटकहरू आउने गरेका थिए र अहिले चाहिँ स्वदेशीहरू पनि अब यस्तो यहाँ यस्तो पाइँदो रहेछ, हामी पनि क्यानोइङ गरौँ त भन्दाखेरि चाहिँ नि उहाँहरू पनि आएर क्यानोइङ गरेर जानुहुन्छ।
अहिले क्यान्योनिङ एसोसिएसनमा आबद्ध 7वटा राफ्टिङ संस्था लामो झरना पर्यटन विकास समितिसँग आबद्ध छन्। चितवनमा पहिचान भएका पर्यटकीय गन्तव्यमध्ये लामो झरना पनि एक हो। यहाँ प्रवेश गर्न स्वदेशी पर्यटकलाई 50 र विदेशीका लागि 100 रुपैयाँ शुल्क तोकिएको छ। क्यान्योनिङका लागि स्वदेशीलाई प्रति व्यक्ति 100 र विदेशीलाई प्रति व्यक्ति 500 लिने गरिएको छ। लामो झरनाको प्राकृतिक सौन्दर्यले पर्यटकको मन लोभ्याउने गरेको छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। उखु किसानको पैसा नतिर्ने 3वटा चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का गर्ने उद्योग मन्त्रालयको निर्णय। आगामी रणनीति बनाउँदै सर्लाहीका किसान। एमसीसी बारे भ्रम फैलाइएको उपप्रधानमन्त्री पोखरेलको आरोप। सरकारले राष्ट्रहित विपरीतका कुनै काम नगर्ने प्रश्नोक्ति। आफूलाई झापड हान्ने सांसद दीपक मनाङ्गे विरुद्ध मिलन गुरुङले दिए उजुरी। मनाङ्गे भन्छन्, ठगलाई सबक सिकाउन झापड हाने। र ए डिभिजन लिग फुटबलमा मचिन्द्र क्लबको दोस्रो स्थानको पकड बलियो। आठौं चरणको पहिलो खेलमा पुलिस 1-0 ले पराजित।
अब आर्थिक खबर।
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको सान किसान।
राजनीतिमा लागेका मान्छेले राजनीति छाड्छन् भन्ने सोच्न पनि सकिँदैन। पछिल्ला वर्षमा सबैभन्दा लाभको क्षेत्र नै राजनीति भएको छ। तर एकजना यस्ता पूर्व मन्त्री पनि छन् जो राजनीतिबाट टाढिएर कृषि पेसामा लागेका छन्। उनले पछिल्लो पटक गरेको खेती कस्तो छ त? हेरौँ यो रिपोर्ट।
उहाँ हुनुहुन्छ लोकेन्द्र विष्ट मगर। माओवादीले गरेको 10 वर्षीय सशस्त्र युद्धमा सक्रिय सहभागी भएका र पछि मन्त्री समेत बनेका विष्ट अहिले भने फरक बाटोमा हुनुहुन्छ। युद्धसँगै बन्दुक समाएका र जेल परेका साथी अहिले मन्त्री र सांसद छन्, तर उहाँ भने राजनीतिलाई बाई बाई गरेर खेती किसानीमा होमिनु भएको छ। राजनीति छाडेर कालो धान फलाएका विष्टले अहिले दाङमा ड्रागन फलको खेती थाल्नु भएको छ। एक वर्ष अघि उहाँले लगाएको ड्रागन फ्रुट यति बेला खान योग्य भइसकेका छन्।
ठुला ठुला बिरुवा तिनी जम्मा 9 महिनामा रनिन्छन्। अहिले हामीले नेपालमा 6 महिनाभित्र फलायौँ, तर कम फल्यो, किनभने फल्नुपर्ने समय थिएन। त्यो फल्नुपर्ने चाहिँ 1.5-2 वर्षमा। अब हाम्रा बिरुवाहरू अलिक छिप्पिएका भएको हुनाले फलेको हो।
पूर्व पर्यटन तथा स्वास्थ्य मन्त्री भएका विष्टले 15 वर्षको अनुसन्धानबाट यो खेती सुरु गर्नुभएको हो।
राम्रो पोषण तत्त्व भएको, औषधीय महत्त्व भएको, एन्टिअक्सिडेन्ट तत्त्व अथवा मानव शरीरमा भएका विभिन्न रोगहरूका विरुद्ध लड्न सक्ने प्रतिरोधी क्षमता भएको फल हो।
दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीमा 66 कट्ठा जमिन 15 वर्षका लागि भाडामा लिएर उहाँले ड्रागन फल लगाउनु भएको छ। अहिले रोपेको बिरुवाले 20-25 वर्षसम्म फल दिने उहाँको दाबी छ। अबको सिजनमा करिब 50 क्विन्टलसम्म फल उत्पादन गर्ने उहाँको लक्ष्य छ।
40-50 क्विन्टलको कुरा भयो होइन, टेन्टेटिभली, किनभने एउटा बोटमा 3 देखि 5 केजी मात्रै फल्यो भने त्यति हुन्छ। अहिले धेरै फल्दैन, किनभने यो सुरुकै चरणमा छ नि। अब असार साउन भदौ भनेको त्यही 6-8 महिना हुन्छ। गोडमेल मलपात अनि त्यसपछि सिँचाइ कटिङ छटिङ राम्रो गऱ्यौँ भने 20 देखि 25 वर्षसम्म आयु भन्ने छ।
कृषिलाई पर्यटनसँग जोड्न सके नेपालले धेरै फाइदा लिन सक्ने उहाँको भनाइ छ। नेपालमा बाँझा जमिनमा नयाँ नयाँ खेती लगाएर पर्यटकीय गन्तव्य समेत बनाउन सकिने सम्भावना देखिएको छ।
कृषिलाई पर्यटनसँग जोड्ने हो, एग्रो टुरिज्म है, कृषि पर्यटन अथवा एग्रो टुरिज्मतिर लैजानुपर्छ। कृषि आफैमा एउटा पर्यटकीय गन्तव्य र विषय हो। कृषि पर्यटनको विषयलाई अलि अगाडि लिँदाखेरि यस्ता नयाँ चिजहरू भयो भने कृषि पर्यटन अटोमेटिकल्ली हुन्छ, स्थानीय र बाह्य सबै प्रकारले हुन्छ।
पूर्व मन्त्री विष्टको फर्ममा ड्रागन फ्रुटका बोट निकै आकर्षक ढङ्गले हुर्किएका छन्। नाङ्गो डाँडोमा ड्रागन फ्रुटको बिरुवा हुर्काएर सबैलाई चकित पारेका विष्टको जाँगर र मेहनत तारिफ योग्य छ। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।
एनसेलले नेपाल भ्रमणमा आउने पर्यटकलाई लक्षित गर्दै टुरिस्ट सिम बिक्री सुरु गरेको छ। भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै कम्पनीले यो सिम ल्याएको हो। पर्यटकले सजिलै टुरिस्ट सिम लिएर सबै नेटवर्कमा कल गर्न मिल्ने अल नेटवर्क टक टाइम र डेटा बन्डलिङ गरिएको प्याकहरू लिन सक्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार पर्यटकले करसहित 100 रुपैयाँमा सिमसहित स्टार्टर प्याक लिन सक्नेछन्। उक्त प्याकमा पर्यटकले 30 रुपैयाँ मेन ब्यालेन्स र 3 दिन समयावधि भएको 1 GB data पाउने कम्पनीले जनाएको छ। पर्यटकले आफ्नो नेपालको बसाई र सेवाको आवश्यकता अनुसार नेटवर्क, भोइस र डेटा सेवा बन्डल गरिएको 3 देखि 30 दिनसम्म समयसीमा रहेका विभिन्न 5 कम्बो प्याक मध्ये कुनै एक प्याक लिन सक्ने कम्पनीले जनाएको छ। यो सिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको एनसेलको काउन्टर र देशका विभिन्न स्थानमा रहेका 90वटा पोइन्ट अफ सेल्सहरूबाट लिन सक्ने कम्पनीले जनाएको छ।
अब खेलकुदका खबर। नेपाल पुलिस क्लबलाई हराउँदै मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो स्थानको पकड बलियो बनाएको छ। दशरथ रङ्गशालामा आज भएको 8औं चरणको खेलमा मच्छिन्द्रले पुलिसलाई 1-0 हरायो। मच्छिन्द्रलाई जिताउन रञ्जित धिमालको एकमात्र गोल निर्णायक बन्यो। 52 मिनेटमा पाएको फ्री किकलाई उनले गोलमा परिणत गरेका थिए। लिगमा मच्छिन्द्रको यो पाँचौं जित हो। 8 खेलमा 5 जित र 2 बराबरी सहित मच्छिन्द्रले 16 अङ्क जोडेको छ। कुल 17 अङ्क जोडे पनि अघिल्लो सिजन पुछाबाट दोस्रो स्थानमा रहेका कारण उसलाई 1 अङ्क घाटा लागेको हो। पुलिस भने 8 खेलबाट 11 अङ्क जोड्दै पाँचौं स्थानमा छ। नेपाली राष्ट्रिय फुटबल टिमले इङ्ल्यान्डको 23 वर्षको मुनिको सी टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ र इङ्ल्यान्ड फुटबल एसोसिएसनसँग सम्झौता भएको हो। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र इङ्ल्यान्ड फुटबलमा लोरेन जोन्सले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै दुई टिमबीच होम एन्ड अवेका आधारमा दुई मैत्रीपूर्ण खेल हुनेछन्। नेपाल र बेलायतको दौत्य सम्बन्ध 204 वर्ष पुगेको अवसरमा पहिलो मैत्रीपूर्ण खेल बेलायत र दोस्रो मैत्रीपूर्ण खेल नेपालमा हुनेछ।
यो चाहिँ हाम्रो सुरुवात हो। अरू क्षेत्र चाहिँ कोचिङको क्षेत्रमा भयो, त्यसपछि गएर चाहिँ वुमेन्स फुटबलको एक्सचेन्ज प्रोग्रामहरू भयो, युथहरूको एक्सचेन्जदेखि लिएर धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने हामीले विश्वास लिएको छौँ।
नेपाली टिम सन् 2020 को मे महिनामा इङ्ल्यान्डको भ्रमणमा जानेछ। खेल आगामी मे 25मा 7000 दर्शक क्षमता रहेको अल्डरसट एफसीको मैदानमा हुनेछ। मैत्रीपूर्ण खेलका लागि 35 जनाको नेपाली टोली लन्डन जानेछ। यस्तै सन् 2021 को मेमा इङ्ल्यान्डको टिम नेपाल आउनेछन्। नेपालमा हुने खेलको मिति भने तय भएको छैन। वार्षिक रूपमा मैत्रीपूर्ण खेललाई निरन्तरता दिने प्रयास गर्ने एन्फाले जनाएको छ।
यसको निरन्तरता 2021मा पनि हुनेछ र वार्षिक रूपमा यो फ्रेन्डली म्याचले निरन्तरता पाउनेछ भन्ने कुरामा हाम्रो प्रयास रहनेछ।
इङ्ल्यान्डको सी टिमबाट जेमी भर्डी, एन्ड्रयू ग्रे जस्ता राष्ट्रिय खेलाडीले पनि खेलेका थिए। आरबीबी एनभीए राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ तीनवटै विभागीय टिम सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा पुलिसले नयाँ बजारलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले नयाँ बजारलाई 25-11, 25-10, 25-12 को सेटमा हरायो। यसअघि आजका अन्य खेलमा विजय हुँदै दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ पनि सेमी फाइनल पुगिसकेका छन्। एपीएफले बुद्ध टोललाई 25-18, 25-15, 25-17 र 25-11 ले हराएको थियो। आर्मीले मणि मुकुन्द भलिबल क्लब लारियालाई 25-19, 25-18 र 25-17 ले हराएको थियो। पुरुष र महिला दुवैतर्फको सेमी फाइनल बिहिबार र फाइनल शनिबार हुनेछन्। महिलातर्फको सेमी फाइनलमा साबिक विजेता एपीएफ र नेपाल पुलिस क्लब तथा न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। उखु किसानको पैसा नतिर्ने तीनवटा चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का गर्ने उद्योग मन्त्रालयको निर्णय। आगामी रणनीति बनाउँदै सर्लाहीका किसान। राष्ट्रिय सभा चुनावको सबै तयारी पूरा। भोलि 10 देखि 4 बजेसम्म मतदान हुने। भोलि नै मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। नेकपा नेता अग्नि सापकोटालाई सभामुख नबनाउन माग गर्दै माइती घर मण्डलामा प्रदर्शन। अधिकारकर्मी भन्छन् नेकपाले गम्भीर गल्ती गर्यो। र टिकापुर घटनाका दोषी सांसद रेशम चौधरी लगायतलाई रिहाई गर्न थारूहट थारूवान राष्ट्रिय मोर्चाको दबाव। 20 दिने अल्टिमेटम सहित आन्दोलन घोषणा।
अब विदेशका खबर। नयाँ कोरोना भाइरसको संक्रमण अमेरिकामा पनि देखा परेको छ। चीनमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसबाट आफ्नो देशमा पनि एकजना संक्रमित भएको अमेरिकाले बताएको हो। चीनबाट सियाटल पुगेका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको अमेरिकी रोग नियन्त्रण केन्द्रले जनाएको छ। चीनको वुहानबाट फैलिएको भाइरसका कारण हालसम्म 9 जनाको मृत्यु भएको र 440 जनामा संक्रमण भेटिएको चीन सरकारले बताएको छ। विज्ञहरूले भने संक्रमित हुनेको संख्या चीनको सरकारी तथ्याङ्क भन्दा बढिरहेको बताएका छन्। उत्तर कोरियाले भाइरसको संक्रमण फैलिन नदिन विदेशी पर्यटकका लागि आफ्नो देशको सीमा अस्थायी रूपमा बन्द गरेको छ। गएको डिसेम्बरमा चीनको वुहान सहरमा पहिलो पटक देखिएको सो भाइरसको संक्रमण हाल तीव्र गतिमा फैलिरहेको छ। एकातेरिनी साकेल्लारोपुलो ग्रिसको पहिलो महिला राष्ट्रपति बनेकी छिन्। वातावरणीय कानून र संविधानमा विशेष दक्षता राख्ने वरिष्ठ न्यायाधीश साकेल्लारोपुलो आज ग्रिक संसदबाट राष्ट्रपतिमा चयन भएकी हुन्। सत्तारूढ कन्जर्भेटिभ पार्टीकी उनलाई मुख्य विपक्षी दलको समेत समर्थन छ। उनले कुल 300 सदस्य रहेको ग्रिक संसदमा 261 मत प्राप्त गरेकी छिन्। ग्रिसको विभाजित राजनीतिका बीच गैर राजनीतिक व्यक्ति साकेल्लारोपुलोको नाममा भएको सहमतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 4 दशकदेखि न्याय क्षेत्रमा सक्रिय 63 वर्षीय साकेल्लारोपुलोले आगामी मार्च 13 मा पद तथा गोपनीयताको शपथ लिनेछिन्। हालका राष्ट्रपति पाब्लो पोलोसको 5 वर्ष कार्यकाल आगामी मार्चमा सकिँदैछ।
लेबनानमा लामो समयदेखि चर्किएको आन्दोलनलाई सम्बोधन गर्दै नयाँ सरकार घोषणा भएको छ। आन्दोलनकारीको माग सम्बोधन गर्दै राष्ट्रपति मिचेल ओवनले 60 वर्षीय प्राध्यापक हसन दाइफको अध्यक्षतामा स्वतन्त्र सरकारको घोषणा गरेका हुन्। 20 सदस्यीय नयाँ मन्त्रीमण्डलमा सबैजसो विज्ञ र प्राध्यापक छन्। आर्थिक असन्तुलन, भ्रष्टाचार तथा अनियमितता विरुद्ध केही महिना अघि सुरु भएको प्रदर्शनमा आन्दोलनकारीले सरकार परिवर्तनको मुद्दा जोडतोडका साथ उठाएका थिए। प्रधानमन्त्री नियुक्त भएपछि दाइफले देशमा 3 महिनादेखि जारी आन्दोलनको प्रतिनिधित्व गर्दै सरकारको नेतृत्व गरेको स्पष्ट पारेका छन्। प्रदर्शन चर्केपछि तत्कालीन प्रधानमन्त्री साद हरिरीले गत अक्टोबरमा राजीनामा दिएका थिए। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints,
आज राति देशको पश्चिमी तथा पूर्वी पहाडी भागमा आंशिक बदली रही बाँकी ठाउँमा सामान्यतया मौसम सफा रहनेछ। भोलि दिउँसो पूर्वी पहाडी भागमा आंशिक बदली रही बाँकी पहाडी भेगमा मौसम सफा रहनेछ। तराईका भेगमा भने हुस्सु कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:55 उदाउने सूर्य साँझ 5:36 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
Brought to you by
Asian Paints,
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। उखु किसानको पैसा नतिर्ने 3वटा चिनी मिल सञ्चालकको आर्थिक कारोबार रोक्का गर्ने उद्योग मन्त्रालयको निर्णय। आगामी रणनीति बनाउँदै सर्लाहीका किसान।
एमसीसी बारे भ्रम फैलाइएको उपप्रधानमन्त्री पोखरेलको आरोप। सरकारले राष्ट्रहित विपरीतका कुनै काम नगर्ने प्रश्नोक्ति।
राष्ट्रिय सभा चुनावको सबै तयारी पूरा। भोलि 10 देखि 4 बजेसम्म मतदान हुने, भोलि नै मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी।
आफूलाई झापड हान्ने सांसद दीपक मनाङ्गे विरुद्ध मिलन गुरुङले दिए उजुरी। मनाङ्गे भन्छन् ठगलाई सबक सिकाउन झापड हाने।
र ए डिभिजन लिग फुटबलमा मचिन्द्र क्लबको दोस्रो स्थानको पकड बलियो। आठौं चरणको पहिलो खेलमा पुलिस 1-0 पराजित। हवस् त खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर हेर्न सकिन्छ।
नमस्ते।
नमस्ते।